सलाद डेकोरेसन चाहिँ हल्का मैले गरेको हो है। युरोपमा आएर यार ढिँडो बनाउनु परिरहेको छ, बवाल हुन्छ, खाइदिउँ है लुकेर। यार इभेन्टको लागि ससै सस बनाइरहेको छु। अब फेरि सिन्का गाड्छौँ है त। सिन्का यता पकाइसकेको हुन्छ, त्यो गरेर
हालेर ल्याउनु न त एउटा गिदर पुगेका।
वाउ, युरोपमा आएर यार ढिँडो बनाउनु परिरहेछ यार, के भन्नु, म सोचेकै थिएन यार युरोपमा आएर पनि यत्रो भाँडामा ढिँडो बनाउनु परिरहेछ। जिन्दगी ढिँडो खान भाग्ने मान्छे आज ढिँडो पकाइरहेछ यार, कस्तो जिन्दगी परेछ नि युरोपमा पनि ढिँडो बनाउनु परिरहेछ यार। लाइफ यार मैले सोचेको थिएन यार ढिँडो पकाइरहनु परिरहेछ यहाँ आएर त यत्रो भाँडामा। हेट। कमलेकम चाहिँ अब यहाँको हाम्रो धनियाँ भन्छ नि त्यस्तै बोसियोक भन्ने हाल्यो, रोजमेरिन अनि अर्को तपाईँको पत्रुन्जेल हालेर मिक्सकट गऱ्यौँ है त। अब यो ढिँडोलाई चाहिँ अब फेरि एउटा तावामा राख्छ, तावामा राखेपछि क्रोकान गरिन्छ। ल युरोपको यी ढिँडो चाहिँ यस्तो हुँदो रहेछ गाइस, के हो यार युरोपमा आएर ढिँडो पकाउनु परेको विडम्बना छ यार। चलो चलो ल हाम्रो युरोपको ढिँडो
हाम्रो युरोपको ढेँडो के नेपालको ढेँडो छुट्टै हुन्छ यहाँ चाहिँ।
खोइ खोइ छ
ए तर चलाउनै नसकिने धेरै पकाइन्छ क्या। ओ my God, ओह
भयो।
कहिले के पकाइन्छ कहिले के पकाइन्छ। आज चाहिँ ढेँडोमा छ मेरो काम होइन। ल
ढिँडो पकाएर बढी बनाउ न यार, कानमा भक्कु भइरहेछ, हात साथ छैन, रेड बुल हानेको छ, काम गरिरहेछ, त्यही हो काम छ काम। अरू त खानेकुरा खानै पाएको छैन, बिजी भएर रेड बुल खायो बस्यो त्यही हो। यार इभेन्टको लागि ससै सस बनाइरहेछ, रेड सस चट्ट। अब मासुमा चलक्क हाल्छौँ यसमाथि, चिकन छ भित्र, यसलाई चाहिँ अब तपाईँहरूको बाहिर चाहिँ यसलाई रोल गरेको चाहिँ अब जुन पोर्कको मासुले चाहिँ रोल गरेको छ, इनसाइड चाहिँ चिकन छ है त। यसमा अब यो बार्बिक्यू सस हाल्छौँ है, रेड सस चट्ट लाएर सस मैले निकालिसकेको छु, यसमाथि हाल्छौँ है त, सर र त्यसरी हाल्छौँ। सो अब फेरि सिन्का गाड्छौँ है त, यसमा चाहिँ चट्ट यसरी नै सबैमा हाल्दै जान्छौँ। सिन्का यता लगाइसकेको छु। सो यतापट्टि तपाईँहरूले देख्नु सक्नु यसरी ड्याङ ड्याङ बिचमा लगाइदिनु पर्ने हुन्छ होइन, यसरी नै सकाउनु पर्ने हुन्छ। 250 छ, आमा ठिकै छ, बिचमा लाउनु पर्ने हुन्छ, तर यार राम्रो भएन ल। ओहो यता पनि हान्दैछ, यस के गर्नु
For me something.
ए यस्तो पो हुँदैछ ल। चट्ट फलफुल खानु पऱ्यो नि होइन। यो चाहिँ के हो कमेन्ट गर्नु होला, यो त थाहा छ कि, अब यो पनि थाहा नै छ। अब यो त अङ्गुर भइहाल्यो होइन। यो चाहिँ यहाँ एक्सपेन्सिभ छ कि, यो खानु पर्ला ल। यहाँ पनि छ कि, यहाँ चाहिँ स्मोकिना भन्छ, हाम्रो उता पनि हुन्छ कि जस्तो लाग्यो, यस्तो हुन्छ कि, यो चाहिँ एक्सपेन्सिभ हुन्छ तर बवाल हुन्छ, खाइदिउँ है लुकेर, दामी छ। सरी प्याकिङ। अब यो अङ्गुर पनि कस्तो छ चाख्नु है, गुलियो छ अति। बिफ काट्दैछ सलादको लागि, यो चाहिँ जुन मिडियममा चाहिँ पकाइसकेको हुन्छ, यता चाहिँ निमा भाइ छ है।
हेलो गाइस।
ल दामी दामी कटिङ काम हानौँ, फेरि उताबाट काम सकाउनु पर्ने रहेछ, टन्नै छ अरू काम।
कल के लिए बियर आ गया, बियर आ गया।
के
मिर्ची भी 25, 33, 34, 35, 26, 27, 28, 29, 40।
वा दामीको छ नि है। वा होइन त भाइ, वा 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 वा। आज चाहिँ यस्तो गरेर छ। यो चाहिँ सलाद टक्क राखेको छ। यो सलाद डेकोरेसन चाहिँ हल्का मैले गरे हो है, त्यस्तो विधि त आउँदैन कि।
Bun. Grisine, am găsit. Alea nu știu, trebuia să mai scriu. Nu?
Sweet dessert.
I voltini, gourmet cu șuncă și cașcaval. Faci ăla.
यो चाहिँ दिन्छ तुरोहरू हो है। ओ nice,
Asta? Da. Asta? Da.
Yes Rajan power.
Jambon. Jambon aici. Asta. Pune tu acolo pe aia, că ajungi pe coada aia.
Wow, म सरासर देखाउँछु ल। उता काम गर्नु ढिलो भइसक्यो, अझै छ आइटमहरू।
Nu știu dacă vede cineva de acolo.
21 mai 2004, 21 mai 2024. Sunt exact 20 de ani. 20 de ani în care am construit o poveste. Și povestea a început cu o dorință. Dorința de a construi la această adresă, strada Romulus numărul 12, un cămin pentru feste. Familie, invitați, profesori, parteneri, colegi de breaslă, autorități și, nu în ultimul rând, angajați. Fiecare și-a pus amprenta pe Casa del Sole. Și pentru asta vă mulțumesc. Și da, cu ce? Iar Casa del Sole să fie mai departe. Sunt Casa del Sole fără oamenii mei, fără oamenii cu care lucrez.
स्टेजमा चढिरहेको छ हाम्रो केटाहरू, यहाँबाट गएर पुरा स्टेजमा चढ्यो, सकेछ यार। यहाँ चाहिँ सानो इभेन्ट भइरहेछ। हालेर ल्याउनु न त्यो एउटा गिलास छ नि। हेत्तेरिका, पानी परेर यार ल्याङ भइरहेछ, काम गरिरहेछ है त्यो भाइले। हल्का माहौल त
Oana ardei iute mura, te rog.
गाडी जाम भइरहेछ क्या गाडी छौ।
अब बहिनी डोसा आउने छ हामीले चाहिँ। भयो फाइनली फिनिस। या।
একটা লয়ে যায়, বুঝেন বাংলা খারাপ কথা কম লাগে আপনি।
আপনি ট্যুরিস্ট না ভাই, আপনি নিয়ে যেতে সমস্যা নেই, কিন্তু যদি আপনি ধরা খান তাহলে আপনি ওখানে ইমিগ্রেশনে তো আপনি ধরা দিতে পারবেন না।
पैसा झिकिसकेको छु। Thank you so much everyone. अन्तिमसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई मेरो सुख दुःख जे जस्तो भयो भने तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको हुन्छु यस च्यानलमा। सो तपाईँहरू चाहिँ सब्सक्राइब गरेर जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोडिरहनु होला। के कस्तो नयाँ नौलो जे जस्तो भए पनि मैले थाहा भएको कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास सधैँ गरिरहेको हुन्छु यस च्यानलमा चाहिँ। सो भन्दै आजलाई bye bye, see you soon, next भ्लगमा भेटौँला।
Like, share, subscribe.